धेर गहिरो त नरोप्नु अरे।
गहिरो रोप्यो भने त्यो यो गुराँस चाहिँ गहिरो रोप्नु भएन, अरू चाहिँ गहिरो रोप्दा भयो। गुराँस चाहिँ जरा मात्रै पुरियोस् रे।
तर घारी चाहिँ वरिपरि चाहिँ फाल्ने बेला भयो कि घारी चाहिँ
हो, त्यहाँनिर एउटा भनेर ठ्याक्क आइपुग्नु भएछ।
यहाँ एउटा यो फेरि बाटो पनि रहेछ।
यो ढलाइ रहेछ कि यो यता पर लगेको रहेछ क्या बाटो तल।
ए यो अन्त यो बाटो त बाटै पो रहेछ हौ यो त।
यहाँ त राम्रो रहेछ, फाँडफुँड गर्नुपर्ने चाहिँ रहेछ नि, हेर्नु त।
यो फाँटो एक दिन सबैजना आएर फाँड्दा पनि हुन्छ। मलिलो ठाउँ रहेछ रङ।
पिकनिक स्पोट हो नि त यो।
यहाँ राखेको
हाम्रो
यसो यहाँनिर राखौँ।
म्याक्स सरले धरान 15 का श्रम संस्कृति पार्टीका वडा अध्यक्ष ज्यूले यहाँनिर
हजुर सर,
अब यसलाई यो
कस्तो मजाले सफा गर्नुभएको रहेछ भने मलै मल भएको ठाउँ हेर्नु भएको रहेछ। यहाँ बिरुवा रोप्नको लागि चाहिँ साह्रो मल यहाँ।
मल पनि यसरी लाएर गोरेर, धेर गाड्नु हुँदैन फेरि, ठ्याक्क यो गऱ्यो।
ए हस् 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 हस्
अब चाहिँ नि
आउनु त यहाँ तपाईँ आउनु पऱ्यो।
यो भेडेटारमा चाहिँ लाली गुराँस रोप्ने कार्यक्रम भइरहेको अवस्था।
लहरै हौ परसम्म।
यहाँ त मलै मल रहेछ त सर।
मलै मल छ सर, म रोजेको त्यस्तै हो नि सर। पहिला कुनै समय कृषक थिएँ कि,
ए
अहिले पनि सुरु गरेँ नि केरा खेती। अब 2 बोटदेखि सुरु गरेको छु।
तपाईँले गर्नुहुन्छ,
पानमारीमा 2 बोट कोला रोपेको छु। अब 2 देखि 4, 4 देखि 8 गर्दै।
दामी रोप्नुभयो।
धन्यवाद सर है। ल
ल हस्। हाम्रो सरको चाहिँ यतै हो सर तपाईँको
मेरो यहाँ ठ्याक्कै म चाहिँ यहाँको संयोजक, तपाईँ 6 नम्बर वडाको, उहाँ 5 नम्बर वडाको संयोजक।
स्थानीय? ए ए ए सर, ए यहाँ, ए तपाईँहरू चाहिँ संयोजक पर्नुभयो है।
हामी 5 र 6 को यहाँ छौँ। हाम्रो 10वटा वार्डको लगभग आज 5वटा जति आएको होला, 5जना जति संयोजक सबै आउनुभएको छ वडाकोहरू।
ए ल, उहाँहरू चाहिँ यहाँको स्थानीय हुनुहुन्छ। यहाँनिर यो गुराँसको बिरुवा रोप्नको लागि मजाले सफा गरिराख्नु भएको छ।
अलिकति पर, अलिकति माथि, अलिकति माथि हान न, त्यो रुखलाई त पछि उयो गर्दा हुन्छ। ल लु एउटा यहाँनिर,
यहाँ त बाटो रहेछ नि त नि, यहाँ त यता आएको बाटो ढलाइ गरेको छ, यहाँ पुरै ढलाइ छ।
हाम्रो सर चाहिँ यहाँको संयोजक कति नम्बर वडाको संयोजक पर्नुभयो हजुर?
हजुर, म साँगुरीगढी 5 डाँडा बजारको हजुर।
ए हजुरको शुभ नाम चाहिँ?
स्थानीय त अब हाम्रो मेरो किशोर थेकिम लिम्बू हजुर, किशोर थेकिम लिम्बू।
ए किशोर थेमी। ए डाँडा बजार
डाँडा बजार साँगुडी 5
साँगुरी 5 को चाहिँ तपाईँ संयोजक हुनुहुन्छ श्रम संस्कृति पार्टीको।
संयोजक हजुर। हजुर सर, संस्कृतिको संयोजक।
ल ठिक छ। उहाँ चाहिँ कतिको भन्नुभयो सर?
म यहीँको 6 नम्बर
6 नम्बर भेडाटार।
6 नम्बरको। हजुरको शुभ नाम चाहिँ?
सुभाष लिम्बू।
सुभाष लिम्बू। ल ठिक छ, ठिक छ। हामी सबैजना मिलेर यसरी जुट्यौँ भनेदेखि अवश्य पनि विकास हुन्छ।
हो त्यहाँनिर एउटा किशोर अलिकति छाडेर
ल उहाँले यसरी खनिराख्नु भएको छ, यो झालहरू यसरी साफ गरिराख्नु भएको छ। गुराँसको बिरुवा रोप्नको लागि हामी चाहिँ भेडेटारमा छौँ अहिले। यहाँ यसरी खन्दै हुनुहुन्छ हाम्रो सरले।
यो त यो
तलतिर एउटा हेरौँ न त्यता के छ। यहाँ एउटा, यता एउटा, यहाँनिर है एउटा।
हजुर हुन्छ, यहाँनिर बनाउनु है। हजुर हस्। यो चाहिँ हाम्रो अग्रज पितृपुर्खालाई सम्झेर रोपेको हो। जहाँसम्म पितृपुर्खाले यसलाई सम्झिनु हुनेछ भन्ने त्यस्तो मलाई लाग्छ। त्यसैले आज यहाँ साँगुरी गढीमा आएर पितृपुर्खाको नाममा मैले चाहिँ यो लगाएको हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न म चाहन्छु। साथ दिनुभयो, सहयोग गर्नुभयो। सिधा भएन
त्यस्तै
ल।
आए अनि अनि आमो रिची बुङ्लो साल्पासिली जुङ्लो भन्छन् क्या त्यो,
ए नगर्नु है, लाग्ला नि के के त्यो फलाक्नु राईहरूको त्यो फलाक्नु हुँदैन के,
हो। अहिले फेरि यहाँ
त्यो उता यो फकाल्नु फलाक्नु हुँदैन।
त्यो भन्छन् कि हामीले।
भयो भयो
दिनेश दाजु, यो
हजुर
भयो भयो।
काफल तल उयो विष्णुपादुका त्यो बाटो छेउछेउमा हुन्छ?
हुन्छ, काफल हुन्छ, काफल हुन्छ।
हुन्छ?
फल्दैन होला त्यति तल, चिसोमा यहाँ मात्रै
हजुर
तलतिर त गाह्रै पर्ला हो।
हुन्छ, फल्दैन होला तल।
हो, ए हो, गाह्रै पर्नेछ। म लु मैले भने बुझ्नु।
अलि लेखै।
किनभने यतातिर मैले काफल देखेकै छुइनँ होइन।
ए हजुर ल
रिचिबुङ है हजुर, रिचिबुङ यो चाहिँ रिचिबुङ है हजुर।
होइन, यो एकदम महत्त्वपूर्ण कुरा हो नि फेरि।
यो त छेउछेउ रोप्दा हुन्छ होला हौ, यहाँनिर रोप्दिनु।
के?
तपाईँको यहाँनिर रोपिदिनु दाइ।
बाक्लो हुन्छ।
होइन, तर
यो त हुन्छ कि?
त्यो त हुन्छ।
ठुलो हुँदैन नि त्यो त।
यहीँ रोपिदिनु त।
अँ, यहीँ यतातिर रोपिदिनु।
ठुलो सानो ध्यान हुने।
छोडिदिन्छु म, खनिदिन्छु।
अध्यक्षले पन्जा नलाएपछि हामीले लाउनु गल्ती गरेको भन्ने कुरो कि सबक दिएको नि बाहिर।
हामी अलिक सोखिन भयो कि के हो भनिहाल्नु नि, मेरो पनि छैन है, उहाँ अध्यक्ष हो नि त।
ए अँ, तपाईँले फेरि ठ्याक्कै समाउनुहुन्छ यस्तो कुरा चाहिँ।
होइन, सिग्नेचर गर्नुपर्छ नि, त्यक्क अम्लो फरक हुन्छ त, पुरै अम्लोहरू फरक हुन्छ। फेरि फोहोर मैला के दिउँ अध्यक्षज्यू भन्नु नि, हामी सहयोग गरिहाल्छौँ नि अध्यक्षज्यूलाई, के यस्तो हो।
टेन्सन है।
साँच्ची नै अध्यक्ष नै भइसक्यो, अध्यक्ष नै भइसक्यो।
हुनुपर्छ नि त, समयको माग हो नि त, समयले मागेको।
अध्यक्ष भइन्छ कि वातावरण ठुलै खतरा भइन्छ कता।
ठिकै छ, जे भए पनि हुनु पर्यो, जे भए पनि हुनु पर्यो।
मैले बुझेको कुरा है तपाईँहरूलाई बताउन चाहन्छु। म कुनै ठाउँमा एउटा कुटुनी अथवा के भन्छ मग्नेको रूपमा कलियाकमा गएको थिएँ छोरीचेली माग्नको लागि है। कसैको छोरीचेली हाम्रो चाहिँ नि दाजुभाइलाई माग्न जाँदै गर्दाखेरि हाम्रो एउटा रीतिरिवाज छ, ल है हजुर तपाईँको घर बगा करेसा बारीमा फुल फुलेछ, त्यो फुल चाहिँ हाम्रो भमराले मन पराएछ र त्यो फुल टिप्न आएको के भन्दै गर्दाखेरि उताबाट प्रश्न आउँछ छोरीचेलीकोबाट, उता चाहिँ कोही आउँदाखेरि हे तपाईँको चाहिँ नि भमराले कुन फुल मन पराएछ नि भनेर सोध्नुभयो भने सबै फुलको नाम दिनुहोस्, कहिले पास हुनु फेल हुनुहुन्छ, जतिसुकैको हुनु, तर यसको नाम दिनुहोस्, रिची बुङ्लो भन्नुहोस्, तपाईँ पास। त्यो चाहिँ नि त्यो पल्लोपट्टिको छोरीचेली बुहारी बनाएर ल्याउनु पाउनुहुन्छ।
यो चाहिँ कुन जातिमा हो सर?
यो चाहिँ नि विशेष गरी म राई भएको नाताले राई जातिमा पर्छ, अन्यमा पनि पर्न सक्छ सक्दैन त आफ्नो ठाउँमा हो, तर मलाई माइन्ड नगर्नु होला। राई जाति भएकोले म माग्न जाँदा चाहिँ यो रिची बुङ्लो चाहिँ हामीले सम्झिनुपर्छ। कुन फुल भन्दा रिची बुङ्लो भनेपछि पास।
धन्यवाद।
यो फुलको
तपाईँलाई थाहा छ नि फुलको नाम चाहिँ भन्नुभयो तपाईँले।
फुलको नाम,
चिङचिङ पुङ हो।
ठ्याक्कै पुग्न भयो, पुङ चाहिँ पुग्नै भन्नुभयो।
सुनेको रहेछ कुरो बुझ्नु नि, सुनिहालेको रहेछ।
अलिकति सुन्नुभयो। रिची बुङ्लो चाहिँ हो कि?
सुनेको
तपाईँ चाइनिज हो? तपाईँ चाइनाबाट आउनु भएको हो? के हो च्याङ च्याङ चुङ चुङ गर्नुहुन्छ तपाईँ त?
प्रसाद कता हौ कालो?
लाली गुराँस
ए
यो खालको जति
हामी चाहिँ
राम्रो
खतरा यहाँ घारी पनि काटेछ। यो भएको
यो लाली गुराँसलाई चाहिँ हामीले एकदमै बेला बेलामा गोड्दै गर्दै पानी लगाउँदै।
आनन्द लाग्छ, खुसी लाग्छ। यो रोप्नु पाउँदाखेरि कतिको भाग्यमानी।